मेरो सम्पूर्ण किसान साथीहरूलाई चाहिँ नमस्कार गर्न चाहन्छु। आज चाहिँ म विशेष गरेर एउटा अहिलेको यो जुन जाडोमा चाहिँ विशेष गरेर यो जुन साथीहरूले होटलबाट वेस्टेजहरू जसले खुवाउनुहुन्छ, त्यो विषयमा चाहिँ मैले आज सानो धेरै पछाडि भिडियो लिएर आएँ, तर यो चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो छ साथीहरू। पक्कै पनि यो भिडियो चाहिँ नछुटाउनु होला। जुन जुन साथीहरूले वेस्टेज जस्तो कि होटलको खानाहरू होइन, अनि तपाईँहरूले भनौँ न बाहिरबाट कस्तो पिकनिकको तपाईँले पिकनिक जस्तो कि रिसोर्टहरूबाट होइन, अनि तपाईँले होटलहरूबाट अनि पिकनिकबाटमा चाहिँ जुन अहिले त पिकनिकको टाइम छ होइन, पिकनिकमा उब्रिएका खानाहरू यस्तोहरू चाहिँ कसले खुवाउनुहुन्छ, त्यो चाहिँ एकदमै त्यसको बारेमा चाहिँ म आज विशेष रूपमा चाहिँ त्यो चाहिँ कति चाहिँ हानिकारक हुन्छ त बङ्गुरको लागि भनेर चाहिँ म तपाईँहरूलाई अलिकति यो जाडो, विशेष गरेर जाडोको मौसममा अनि यो अलिकति अहिले त काहीँ कतै होइन, कता कता बङ्गुरमा केही कसै कसैकोमा चाहिँ रोग देखा परेको हो। यस्तो अवस्थामा चाहिँ विशेष गरेर सतर्कता अपनाउनु पर्छ र कसरी के के गर्ने भन्ने बारेमा चाहिँ म आज विशेष तपाईँहरूलाई चाहिँ यो भिडियोमा चाहिँ बताउन गइरहेको छु। अन्तिमसँग हेरेर चाहिँ साथ दिनु होला है त। साथीहरू, तपाईँहरूले विशेष गरेर होटलबाट ल्याएको वेस्टेजहरू बङ्गुरलाई खुवाउनु हुँदैछ भनेदेखि चाहिँ एकदमै यो चाहिँ जोखिम तपाईँको बङ्गुरको फर्ममा एकदमै जोखिम चाहिँ तपाईँले मोल्नु भएको छ भने तपाईँले 100मा 100% चाहिँ तपाईँ सतर्कता बन्नुपर्छ है। किनभने तपाईँले अलरेडी जोखिम डेन्जर जोनमा हुनुहुन्छ तपाईँ। यदि तपाईँले बाहिर होटलको खाना खुवाउनु हुँदैछ अनि रिसोर्टहरू यस्तो भनौँ न पिकनिकको खानाहरू खुवाउनु हुँदैछ, जुन उब्रिएका खानाहरू, बासी खानाहरू खुवाउनु हुँदैछ भने यतिखेर चाहिँ तपाईँ त्यसको मतलब चाहिँ तपाईँ एकदमै डेन्जर जोनमा हुनुहुन्छ है साथीहरू। त्यसले गर्दा तपाईँ आफै एकदमै भनौँ न सतर्कता अपनाउनुपर्छ। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ विशेष गरेर तपाईँले आफ्नै घरमा घरको बङ्गुर अथवा आफ्नो फर्मको बङ्गुर होइन, कसैले साथीहरूले दुई चारवटा पाल्नु भएको होला, कसैले ठुलै स्केलमा पाल्नु भएको होला, उहाँहरूले पनि चाहिँ भनौँ न बाहिरको होइन होटलहरूको खुवाउनु। साथीहरू, मैले होटललाई किन फोकस, होटल, रिसोर्ट र पिकनिकलाई किन फोकस गरेको भन्दा साथीहरू, अहिलेको समय चाहिँ भनौँ न यो अलिअलि कतै कतै बङ्गुरमा चाहिँ रोग देखा परिएको हो कि भन्ने कतिपय साथीहरूले चाहिँ भनौँ न सोध्नु भएको छ र कतिपय साथीहरूलाई डर पनि छ होइन। यदि तपाईँ त्यो डरबाट बच्न चाहनुहुन्छ भने पहिलो कुरो तपाईँले त्यो बाहिरबाट ल्याएको कलेक्सन चाहिँ टोटल्ली बन्द गर्नुपर्ने हुन्छ। म त्यो किन बन्द गर्ने भन्ने कारणमा चाहिँ तपाईँलाई स्पष्ट पार्न चाहन्छु। कस्तो छ भनेदेखि इनकेस त्यो बङ्गुर, कुनै बङ्गुर बिरामी परेको बङ्गुर होइन, अनि भनौँ न कुनै एक्जाम्पल राखिदिउँ, कसै कुनैलाई सनफिभरै लागेको होला, कुनैलाई खोरेत लागेको होला, कुनैलाई चाहिँ हैजा लागेको होला होइन। यस्ता विभिन्न प्रकारको रोगले भेटिएको भनौँ न बङ्गुरलाई चाहिँ इनकेस चाहिँ त्यो होटलमा चाहिँ आइपुगेर होइन, मासु आइपुगेर बाई मिस्टेक अथवा भनौँ न त्यो होटलमा आइपुग्यो अनि त्यो होटलको भनौँ न ग्राहकहरूले चाहिँ रहेको हड्डी भनौँ अथवा उब्रेको मासुहरू भनौँ होइन, त्यो तपाईँको जुन गार्बेजमा अथवा भनौँ बक्समा फालेको हुन्छ, त्यो बक्सको चाहिँ खाना तपाईँले सिधै ल्याएर बङ्गुरको फर्ममा चाहिँ खुवाउनु भयो भनेदेखि त्यसबाट चाहिँ के भन्छ, त्यो बङ्गुरमा लागेको रोग चाहिँ स्वतः तपाईँको बङ्गुरमा पनि लाग्न चाहिँ कुनै समय नै लाग्दैन। स्वतः तपाईँले खाने बित्तिकै अथवा भनौँ न यो त्यो चाहिँ एक प्रकारको जुन चाहिँ हामीले आँखाले देख्न सकिँदैन त्यस्ता खालको जीवाणुहरूले चाहिँ बङ्गुरमा तपाईँको स्वच्छ बङ्गुरमा चाहिँ प्रवेश गर्छ र स्वतः तपाईँको बङ्गुर चाहिँ केही दिनमा अथवा केही छिनमा अथवा भोलिपल्ट खाएको भोलिपल्ट चाहिँ त्यो बङ्गुर चाहिँ एकदम बिरामी हुन जान्छ। तर यदि तपाईँले त्यसमा अलिकति केही मिसाउनु भयो होइन, दाना पानी अथवा के के मिसाउनु भयो, भुस चोकर दाना हरेक चिज मिटाएर तर त्यसलाई चाहिँ 90 डिग्री भन्दा चाहिँ माथिको ताप दिनुभयो र तपाईँले उमालेर खुवाउनु भयो भने केही केही राहत चाहिँ हुन्छ साथीहरू। यदि तपाईँले उमालेर खुवाउनु भयो होइन।
अनि कस्तो छ भनेदेखि त्यो सिधै तपाईँले होटलको वेस्टेजहरू खुवाउनु भयो भने एकदमै डेन्जर हुन्छ होइन। त्यो चाहिँ रोग डाइरेक्ट आयो। तर तपाईँले 90 डिग्री भनौँ अथवा बगी उमालेर, नेपाली भाषामा भन्दाखेरि बगी उमालेर पुरा चलाएर होइन, मजाले त्यसलाई चाहिँ हिट गरेर त्यहाँ रहेको कीटाणुलाई मार्न सक्नुभयो भनेदेखि अलिकति केही चाहिँ हुन्छ कि भन्ने मात्रै हो। तर साथीहरू, सबैभन्दा यसबाट जोगिनु भनेकै चाहिँ नखुवाउनु हो, वेस्टेज नखुवाउनु हो, वेस्टेज टोटली बन्द गर्नु। रिसोर्ट, होटल, पिकनिक यदि कुनैबाट पनि ल्याएको मासुजन्य अथवा मासु मिक्स भएको खाना चाहिँ वेस्टेजहरू चाहिँ तपाईँले स्वतः बन्द गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई धेरै नै तपाईँ सेफ्टी हुनुहुन्छ। मैले अहिले यो जुन पिरियडमा, यो जुन भनौँ न 1-2 महिनाको पिरियडमा सबै साथीहरूले भन्नुहुन्छ, सुजनजी के हो यो त, यो अहिले विशेष गरेर पश्चिममा चाहिँ यो किन देखा पर्छ भन्ने खालको। अनि त्यो पनि हो है साथीहरू, रोग किन देखा पर्छ भने विशेष वेस्टेज हो, दोस्रो भिजिटर हो, अनि भिजिटरको माध्यमबाट पनि आउँछ। अनि तेस्रो नम्बरमा आयो सरसफाइ। तपाईँकोमा दैनिकी सरसफाइ के कस्तो छ होइन? सरसफाइमा सबैभन्दा त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि सरसफाइले पनि तपाईँको बङ्गुरमा रोग एक प्रकारको हैजा टाइपको, अर्को अलिक कुनै भनौँ न दुर्गन्ध फैलिने, अनि तीबाट अनेकौँ के के भनौँ न दुर्गन्ध आउने, अनि त्यो मसिनो किराहरू जस्तो चाहिँ झ्याउ झ्याउ आउने, झिँगा भुसुनाहरू आउने, अनि कागहरू आउने, चराचुरुङ्गी आउने होइन। अनि चराचुरुङ्गीले चाहिँ तपाईँको भनौँ न त्यो विभिन्न ठाउँबाट आएका चराचुरुङ्गीले चाहिँ तपाईँको बङ्गुरको खाने ठाउँमा अथवा पानी भए ठाउँमा होइन, भनौँ न अलिकति हगिदिने, सिधै सिस्टममा भन्दाखेरि हगिदिने होइन, अनि जाने, यस्तै एउटाको रोग अर्कोमा आउने, यही नै हो साथीहरू। विशेष गरेर तपाईँको सरसफाइमा, यदि तपाईँको सरसफाइ छ भनेदेखि चाहिँ कागहरू पनि आउँदैन होइन, यस्ता चराचुरुङ्गी पनि आउँदैन। चराचुरुङ्गीले पनि चाहिँ धेरै नै इफेक्टिभ हुन्छ साथीहरू यो रोग ल्याउनको लागि है, एकदमै धेरै मद्दत पुऱ्याउँछ कि बाहिरको रोगहरू तपाईँको फर्मसम्म आउनलाई। त्यसले गर्दाखेरि विशेष गरेर काग, यसमा पनि कागलाई चाहिँ एकदमै सुरक्षित राख्नु। काग भनेको चाहिँ यो विशेष गरेर बङ्गुर फर्मको लागि एकदम डेन्जर हो साथीहरू। यदि सम्झिनु तपाईँकोमा काग प्रवेश गर्यो भनेदेखि केही न केही लक्षण चाहिँ तपाईँले सम्झिनु, ओहो मेरो बङ्गुरमा अब रोग पर्ने चाहिँ डेन्जर जोन आइसकेको छ, मैले आफै चाहिँ सतर्क हुनुपर्छ भनेर। तिनवटा अहिले जाडो मौसममा एकदमै बच्नुपर्ने र विशेष गरेर वेस्टेज खुवाउने साथीहरूले चाहिँ बिल्कुलै बच्नुपर्ने चाहिँ मासु। यदि मासुजन्य भनौँ न तपाईँको होटलबाट ल्याउँदाखेरि मासु भएको जुन मासु प्रयोग गरिएको भाँडा छ भने सकेसके यदि सकिन्छ भने होटलमा गएर तपाईँले मासु चाहिँ बेग्लैमा राखिदिनु होला, यसमा नराखिदिनु होला, किनभने म मासु अहिले चाहिँ अहिलेको पिरियडमा खुवाउँदिनँ भनेर त्यो सल्लाहमा माग्नु भयो त्यो पनि हुन्छ, एउटा अप्सन पनि हुनसक्छ साथीहरू। यदि मासु र त्यो अरू अरू खानाहरूमा त त्यति नहोला, तपाईँले पकाउनु भयो भनेदेखि 90% भनौँ न, केही 90 डिग्रीको भनौँ, 90 डिग्रीको चाहिँ तपाईँले गरम दिएर अथवा आगोमा उमालेर भकभक उमालेर उम्लिएपछि कीटाणु पुरा चलाएर कीटाणु मरिसकेपछि खुवाउनु त्यति रिस्क नहोला। अरू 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 चिजमा चाहिँ जस्तो कि खानाहरू होइन, सब्जीहरू यस्तोमा चाहिँ नहोला। तर मासुकोमा चाहिँ यदि इनकेस परेन भने त ठिक छ, तपाईँको यदि त्यो बिमारी बङ्गुर अथवा बिमारी जे कोही पनि बिमारी अथवा सङ्क्रमण भएको चिजहरूको मासु त्यसमा छैन भने त एकदम राम्रो भइ नै हाल्यो। तर इनकेस कहिले कहिले पर्दियो भने त डेन्जर हो। तपाईँले अब तपाईँमा पनि भर पर्छ कि तपाईँले कति डेन्जर चाहिँ भनौँ मोल्न, रिस्क मोल्न सक्नुहुन्छ हुन्न होइन। तर रिस्क मोल्न नसक्ने साथीहरूलाई अथवा म चाहिँ रिस्क मोल्न चाहदिनँ भन्ने साथीहरूले चाहिँ प्लिज तपाईँहरूले बन्द गर्नु होला मासुजन्य वेस्टेजहरूबाट चाहिँ है। त्यस्तो छ। अनि अरू न अरू अरू वेस्टेजहरू खुवाउन तपाईँ एकदम सक्नुहुन्छ, तर उमालेर 90 डिग्रीको हिटमा गरेर चाहिँ भनौँ न कम्तीमा पनि 90 डिग्री हिट हुनु पर्यो, उम्लिनु पर्यो, भकभकै उम्लिनु पर्यो। उम्लिसकेपछि चाहिँ तपाईँहरूले भनौँ न एकदमै उम्लेको उमालेर बुक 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 उमालिसकेपछि त्यो कीटाणुहरू सबै मरिसकेपछि तपाईँले चाहिँ खुवाउन सक्नुहुन्छ त्यस पछाडि चाहिँ है। तर मासु छ भने अझै पनि डेन्जर चाहिँ त्यहाँ तपाईँले जतिसुकै उमाले पनि मासुको चाहिँ भित्रभित्र अलिअलि रहि नै हाल्छ जतिसुकै गरे पनि होइन।
त्यसले गर्दाखेरि स्वतः सम्पूर्ण 100मा 100 मर्ने चान्सेस चाहिँ अलिकति कम हुन्छ त्यसमा। त्यसले गर्दाखेरि तपाईँ अलिकति चाहिँ बस्नु होला है साथीहरू। विशेष गरेर मैले आजको भिडियो चाहिँ भनौँ न, काठमाडौँको साथीहरूले अनि पोखराको साथीहरूले अनि यता धेरै साथीहरूले भनौँ न, यता इन्डियाबाट पनि धेरै साथीहरूले मलाई भन्नुभएको थियो, यो चाहिँ के होला, यसको बारेमा भिडियो बनाइदिनु न भन्नुभएको थियो। मैले आज त्यसमै चाहिँ अलिकति भिडियो पनि बनाउन मैले चाहेँ। साथीहरू, तपाईँहरू वेस्टेज खुवाउनु चाहिँ एकदमै चाहिँ सेफ हुनु होला। यो चाहिँ जतिखेर पनि तपाईँको बङ्गुरमा रोग देखा पर्न सक्छ। भरिसके हाम्रो भोटे घुम्ती कृषि फार्ममा चाहिँ के छ भने चाहिँ यो वेस्टेजहरू टोटली बन्छ। हाम्रो प्योर फिड हो, फिडिङ हो अनि होममेड दाना हो। होममेड दानामा हामीले, तपाईँले यदि मेरो होममेड अथवा कम खर्चमा चाहिँ दाना बनाउने तरिका भन्ने भिडियो हेर्नुभयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ भोटेघुम्ती कृषि फार्ममा कसरी दाना पर्छ, दाना बन्छ भनेर है साथीहरू। त्यस्तो तरिकाले चाहिँ तपाईँले दाना खुवाउनु भयो भने स्वतः भोटेघुम्तीको कृषि फर्मको फर्मुला स्वतः युज गर्नुभयो भने तपाईँहरू वेस्टेजहरू जस्तै अरू भनौँ न, यो जुन बाहिरबाट खानाबाट आउने रोगहरूबाट चाहिँ बच्न सक्नुहुन्छ है साथीहरू। अनि अरू चाहिँ भिजिटर र भनौँ न भिजिटर प्लस यो वेस्टेजले ल्याउने त रोग त एकदमै डेन्जरै हो। यिनीहरूबाट बच्नु चाहिँ अहिलेको अवस्थामा एकदम एकदम जरुरी छ है त साथीहरू। तपाईँलाई यो भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक अनि सेयर गरिदिनु होला। सँगसँगै तपाईँ यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। यस्तै बङ्गुर सम्बन्धी, विशेष गरेर बङ्गुर सम्बन्धी चाहिँ विभिन्न प्रकारको जानकारीमूलक भिडियो लिएर चाहिँ म आउने गर्छु है त साथीहरू। अहिलेलाई भने सम्पूर्ण किसानहरूलाई सेफ्टी रहनु होला, आफ्नो बङ्गुरको चाहिँ राम्रो केयर गर्नु होला, जाडो आएको छ है साथीहरू। अहिलेलाई भने नमस्ते।